मोहन जङ्ग थापालाई अमेरिकाको FBI अर्थात् फेडरल ब्युरो अफ इन्टेलिजेन्सले उनलाई नियन्त्रणमा लिएको, पक्राउ गरेको। अहिले यो घटनालाई लिएर सामाजिक सञ्जालमा विशेष गरी सत्तारूढ दलका व्यक्तिहरूले केही प्रश्नहरू उठाइरहेका छन्।
प्रधानमन्त्रीजी, तपाईको क्याबिनेटको कार्य सम्पादन मूल्याङ्कनमा तपाई 28% पर्नु भएको छ, तपाई त फेलै हुनुभएको छ, किन बसिरहेको प्रधानमन्त्रीमा? तपाईका मन्त्रीहरूको कोहीको 18% आएको छ, कोहीको 21% आएको छ, तपाईको 28। You are fail.
Prachandaji भन्नुहुन्छ प्रधानमन्त्री केपी शर्मा ओली फेल भइसके।
नेपालको इतिहासमा हेर्ने हो भने सुशासन नभएको, यतिको कुशासन भएको त कहिले अनुभूति थिएन।
मानवाधिकार लगायत लोकतान्त्रिक मूल्य मान्यतालाई सम्मान गर्ने गरी कानुन कार्यान्वयनमा गृह मन्त्रालयका संयन्त्रहरू निष्पक्ष रूपमा परिचालन गरिएको छ।
यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य मोहन जङ्ग थापा, कतिपयले मोहन बहादुर थापा पनि लेखेका छन् र कतिपयले मोहन थापा लेखेका छन्। जे होस्, मोहन थापा यति बेला अमेरिकामा पक्राउ परेका छन् र हाल उनी अमेरिकन अध्यागमन विभागको हिरासतमा रहेको कुरा पनि सञ्चार माध्यममा आएको छ र उनलाई एक साता अघि नेपालबाट अमेरिका जाने क्रममा पक्राउ गरिएको भनेर पनि सञ्चार माध्यममा आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले यति बेला केन्द्रीय सदस्यहरूको जुन सूची छ त्यो अनलाइनबाट उनको नाम हटाइसकेको छ र उनले केही समय अघि नै अमेरिका जानु अघि नै मेरो आफ्नो व्यक्तिगत केही कानुनी कुराहरू छ, झमेला छ, त्यो कुराहरू मिलाउनु छ अमेरिकामा, त्यसैले गर्दाखेरि मलाई पार्टीको जिम्मेवारीबाट हटाइदिनुहोस् भन्दै निवेदन दिएको कुरा पनि यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद मनिष झाले मिडियामा बोलिरहेका छन्। समग्र घटना यही छ र यसको अन्तर्य के हो, यो घटनाको बारेमा धेरै खालका समाचार आएका छन्, त्यसमा पनि यहाँहरूलाई हामी जानकारी गराउनेछौँ। र अहिले यो घटनालाई लिएर सामाजिक सञ्जालमा विशेष गरी सत्तारूढ दलका व्यक्तिहरूले केही प्रश्नहरू उठाइरहेका छन्, त्यसको जवाब पनि हामी दिने कोसिस गर्नेछौँ। प्रश्न उठाइएको छ, मोहन थापालाई पनि रवि लामिछानेलाई जस्तै अमेरिकामा सुनियोजित रूपमा पक्राउ गरिएको हो, के भन्छौ घन्टे साथी हो? मोहन थापा पक्राउपछि अब रवि लामिछानेमाथि प्रश्न उठेन। रवि लामिछाने गृहमन्त्री हुँदा सबै कमिसन र घुसको डिल गर्ने व्यक्ति यिनै हुन् भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका मुकुल ढकालले भनेको होइन। यिनै मोहन थापा सहकारी ठगेको सम्पूर्ण रविको पैसा हुन्डी मार्फत अमेरिकामा बुझ्ने गर्दथे यिनै मोहन थापाले। यस्ता प्रश्नहरू अहिले सामाजिक सञ्जालमा उठाइराखिएको छ। त दर्शकवृन्द, यो घटनाको विषयमा र अहिले सामाजिक सञ्जालमा जुन प्रश्नहरू उठेको छ यो विषयमा आजको हेडलाइन विशेषमा हामी चर्चा गर्नेछौँ। एकातिर सत्तारूढ दलका साथीहरू जसरी अहिले प्रश्न उठाइरहेका छन् कि जब जब रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टी र नयाँ शक्तिमाथि कुनै गडबडीका समाचार आउँछन्, कुनै गडबडीका घटनाहरू घट्छन्, देख्यौ होइन भन्दै आफू र आफ्ना दलका नेतृत्वदायी भूमिका निर्वाह गर्ने आफ्ना दलका नेता र आफ्नो दल दुधले नुहाएको शुद्ध र त्यो खालको शुद्धिकरण गर्ने जसरी प्रयास गर्छन्, आफ्ना दलका नेताहरूले गरेका कुकर्म भ्रष्टाचारसँग जोडिएका काण्डसँग जोडिएका नाम र घटनाका बारेमा तै चुप मै चुप भएर बस्छन् र केवल विपक्षीहरूका घटनामा जसरी तीन भित्तामाथि उफ्रिन्छन् त्यो विषय प्रसङ्ग आजको हेडलाइन विशेषमा हामी जोड्नेछौँ। र त्यति मात्र होइन, प्रतिपक्षी दल, प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज ओलीजीमाथि निकै नै ठुलो कटाक्ष गरेका छन्, प्रहार गरेका छन्, उनले गम्भीर आरोप लगाएका छन्। यो विषय प्रसङ्ग पनि हामी जोड्नेछौँ। त्यति मात्र होइन, अहिले जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले पनि यो सरकार यतिको कुशासन भएको सरकार मैले 46-47 सालपछि देखेको थिइनँ भन्ने यो ढङ्गबाट उनी प्रस्तुत भएका छन् र भनेका छन् प्रचण्डजीले त अझ ओलीजीलाई you are a fail प्रधानमन्त्रीलाई भनेका छन् र तपाईँको नौटङ्की जनताले हेरिरहेका छन्। हो, सायद प्रचण्डजीले यस कारणले नौटङ्की भने होलान्। अहिले हामीले जुन प्रसङ्ग जोड्यौँ, अरूको बारेमा कुनै गडबडीका कुराहरू आयो भने तीन भित्ता उफ्रिने, ल देख्यौ होइन त कति बदमास रहेछन् भन्ने, तर आफ्ना दलका नेताहरूका कुनै पनि काण्ड र आफ्ना दलका जोडिएका कार्यकर्ताहरूले प्रहरी कुटुन मान्छे कुटुन मान्छे बेचुन् या सहकारी ठगुन् या सरकारी जग्गा हडपिउन् या खाउन् या जेसुकै गरून्, तर त्यसमा तै चुप मै चुप भएर बस्ने यो खालको स्थिति देखिएको छ। र अहिले जनताले के चाहिरहेका छन् यो विषय प्रसङ्ग आजको हेडलाइन विशेषमा हामीले एकदमै छोटो छरितो रूपमा यहाँलाई स्पष्ट रूपमा पस्कने जमर्को गर्नेछौँ। सर्वप्रथम हामी प्रसङ्ग जोडौँ राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य मोहन जङ्ग थापा, जो यति बेला अमेरिकामा पक्राउ परेका छन्। मोहन जङ्ग थापालाई अमेरिकाको FBI अर्थात् फेडरल ब्युरो अफ इन्टेलिजेन्सले उनलाई नियन्त्रणमा लिएको, पक्राउ गरेको सञ्चार माध्यममा समाचार आएको छ। अवैध रकम सङ्कलन तथा कारोबारमा संलग्न रहेको आरोप उनलाई लागेको छ भन्ने कुराहरू पनि आएको छ। तर यो कुरा यसै भन्न सकेको छैन, यो प्रष्ट रूपमा पुष्टि भएर आएको कुरा होइन।
र हामीले अहिले जति पनि सामाजिक सञ्जालमा जुन प्रश्नहरू देखिरहेका छौँ त्यो प्रश्नको केही उत्तर दिने हामी प्रयास गर्नेछौँ। जस्तो कि हामी प्रश्न यहाँनिर जोडिहालौँ। रवि लामिछाने गृहमन्त्री हुँदा सबै कमिसन र घुसको डिल गर्ने व्यक्ति यिनै हुन् मोहन थापा भनेर राजसभाका डाक्टर मुकुल ढकालले भन्दथे भन्दै अहिले सामाजिक सञ्जालमा सत्तारूढ दलका कार्यकर्ताहरू हामी भन्न चाहन्छौँ, उनीहरूले अहिले सामाजिक सञ्जाल रङ्गाएका छन्। त अलिकति अब स्मरण गरौँ, ठिक छ, कसैले गल्ती गर्छ भने त्यो मान्छेले सजाय पाउँछ र पाउनुपर्छ, चाहे जोसुकै होस्, हामीले भन्दै आएका छौँ। तर जसरी डाक्टर मुकुल ढकाललाई हवाला दिएर जुन किसिमले अहिले प्रचार गरिँदैछ, हामी प्रश्न गर्न चाहन्छौँ के डाक्टर मुकुल ढकाल जुन बेला राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री थिए, उनी महासचिव थिए या महामन्त्री थिए, त्यस बेला उनले पार्टीको पदमा रहँदा डाक्टर मुकुल ढकालले यो खालको कुरा बोलेका थिए कि उनलाई राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टीबाट हटाइसकेपछि, उनी हटिसकेपछि यस्ता शब्दहरू कुराहरू बोलेका थिए। उनी दलमा राष्ट्रिय स्वतन्त्र पार्टीको पदाधिकारीमा रहन्जेल उनी कहिले पनि बोलेनन्। जब उनलाई पार्टीले निकाल्यो, उनलाई हटायो, त्यस पश्चात मुकुल ढकालले यस्ता गम्भीर आरोपहरू लगाएका चाहिँ हुन्। हामी स्मरण गरौँ, हाम्रो देशको राजनीतिक कल्चर संस्कृति यस्तै छ। हामी अहिलेको सरकारको नेतृत्व गरिरहेको नेकपा एमालेलाई हामी स्मरण गरौँ। नेकपा एमालेका अहिलेका अध्यक्ष केपी शर्मा ओली, अहिले नेकपा समाजवादीका यसका अध्यक्ष माधव कुमार नेपाल। कुनै दिन माधव कुमार नेपाल र केपी शर्मा ओली सँगै थिए। सँगै हुन्जेल एकले अर्काको पार्टीको त तारिफ हुन्थ्यो नि, एकले अर्काको विरोध गर्दैनथे। तर जब माधव कुमार नेपालले नेकपा एमाले छाडे, उनी निस्किनु पर्यो, हट्नु पर्यो, हटे। माधव कुमार नेपालले आज केपी शर्मा ओलीमाथि जुन किसिमको आरोप लगाइरहेका छन्, के त्यो आरोपलाई फलो गर्ने हो भने आज केपी शर्मा ओली प्रधानमन्त्रीको रूपमा कुर्सीमा बस्न लायकका व्यक्ति हुन्छन्? हामी प्रश्न गर्न चाहन्छौँ। त्यसैले पार्टीमा रहनु र नहरहनुमा यही फरक हुन्छ। पार्टीमा रहँदाको अवस्थामा एउटा बोली र बाहिर आएपछि एउटा आक्रोशको बोलीको रूपमा पनि नेपालको राष्ट्रिय राजनीति जियोपोलिटिक्समा हेरिन्छ। त वर्तमानकै भर्खरकै मात्र घटना स्मरण गरौँ। भीम रावल, डाक्टर भीम रावल नेकपा एमालेमा रहन्जेल उनले एक किसिमको विद्रोह गर्थे, तर त्यहाँबाट बाहिर आइसकेपछि अहिले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि जुन गम्भीर लालछना लगाएका छन्, त्यो लालछनालाई हामीले फलो गर्ने र साँच्चैको मान्ने हो भने, वास्तविक रूपमा हामीले त्यसलाई लिने हो भने के प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओली बस्न लायक छन्? त्यो ढङ्गबाट हेर्ने हो भने आज केपी ओलीलाई सिधा सिधी कानुनी रूपमा अनुसन्धान गर्नुपर्ने स्थिति आउँछ। त सत्तारूढ दलका साथीहरूले यो कुराको जवाफ पनि लेखिदिए भनिदिएदेखि कति राम्रो हुन्थ्यो, तर उहाँहरूको पनि आँखामा पट्टी बाँधेको छ। भनिन्छ नि, हरियो रङको चस्मा लगाएर यो दुनियाँ हेऱ्यो भने हरियै देखिन्छ अरे, रातो रङ्गको चस्मा लगाएर यो संसार हेऱ्यो भने रातै रङ्ग देखिन्छ अरे, चस्मा खोलेर हेऱ्यो भने अनि बल्ल वास्तविकता देखिन्छ अरे। दलको चस्मा लगाएर हामी जुन दलको चस्मा लगाउँछौँ अनि दुनियाँ हेर्छौँ, केवल हामीले दलको रङ्ग मात्रै देख्छौँ। सायद त्यसैले अहिले सत्तारूढ दलका साथीहरू अहिले तीन भित्तामाथि उफ्रिँदै मोहन थापाको नाम राष्ट्रिय स्वतन्त्र पार्टी समग्र र रवि लामिछानेसँग जोडिरहेका छन्। हामी फेरि पनि भन्छौँ, गल्ती गर्नेले सजाय पाउनुपर्छ, तर कसैलाई सजाय कसैलाई पुरस्कृत गलत गर्ने व्यक्तिलाई हुनु हुँदैन भन्ने हामीले डे वानदेखि भन्दै आइरहेका छौँ।